छ नाटक आडम्बर, लेखिका योगमाया चन्द।
तँलाई भात खाने खेत बेचेर पढ्न पठाएको सार यही भयो होइन? तैँले कोही केटी पाइनस् कि क्या हो? आफ्नो जातको त मिल्ने हुनुपर्छ नि।
कति जात जात मात्र भन्नुहुन्छ तपाईँहरू, होइन? आखिर के हो जात? किन जातलाई मात्र सर्वस्व ठान्नुहुन्छ तपाईँहरू? हेर्नुहोस्, मान्छे जातले सानो ठुलो हुँदैन।
अझ जान्ने पो हुँदो रहेछ है। तँलाई यहाँ नआइज भनेको होइन मैले, अझ मलाई पो पाठ सिकाउँदो रहेछ। तेरो यस घरमा अझै अधिकार छ भन्ने ठानेको छस् कि कसो तैँले? ल तँ यहाँबाट गइहाल। कुल घरानमा जन्मेर कुजात पो रोज्दो रहेछ। म तिमीहरूलाई मरे पनि भित्राउँदिनँ, बुझिस्? यस घरमा के सोचेको छस् तैँले मलाई?
मैले हजुरलाई पहिले नै भनेको होइन, हाम्रो जात मिल्दैन, घरमा नस्वीकारेपछि के गर्ने भनेर। जसरी पनि म मनाउँछु घरमा भन्नुभयो होइन?
सुधा, तिमी चिन्ता नगर, तातो रिसको बेला यस्तै हो, तर पछि पछि त मानिहाल्छन् नि।
छोराले बुहारी ल्याउला अनि बुहारीले पकाएको तातो घाँस खान पाउला भनेको त हेर, यसरी कुजातलाई पो लिएर आउँछ। किन ट्वाल्ल परेर उभिरा? बुवाले भनेको सुनेनस्?
होइन ए कुलङ्गार, अझै गाउँलेलाई रमिता देखाएर पुगेन र यहाँ उभिराखेको छस्? मेरो घर नछो है, तँ यही आँगनबाट फर्किहाल। ए बुढी, यसको भाग एक मुठी दाल चामल एउटा टपरीमा राखेर ल्याइदे त, केही नलिई जालान् जस्तो छैन है यिनीहरू।
भो बुवा भो, सब पुग्यो। एक दिन हजुरलाई यसरी पछुतो लाग्नेछ कि हजुरले हामीलाई सम्झेर आँसु बगाउनु पर्नेछ। हिँड सुधा, जाउँ।
ल, यही हो तेरो भाग, अब अरू सम्पत्तिको आश नगर्नु।
यो टपरीको दाल चामल तपाईँ नै राख्नुहोस् आमा। आमा छोराको यति धेरै पवित्र माया सम्पत्तिसँग साट्नुभयो होइन तपाईँले? तपाईँको लागि सम्पत्ति नै प्यारो भयो होइन? राख्नुहोस् यो तपाईँको सम्पत्ति, म लिन्न। ल हामी गयौँ।
जा जा, गइहाल, तेरो मुख पनि हेर्नु नपरोस्, गइहाल।
सुन्नुहोस् त, यसरी गन्तव्य बिनाको यात्रा कतिन्जेल गर्ने हामी? कहाँ जाने, के खाने, केही उपाय त निकाल्नुहोस् न।
मलाई माफ गर सुधा, मेरो कारण तिमीले व्यर्थै दुःख पायौ। हेर, मलाई थाहा थिएन बुवा आमा यति धेरै कठोर होलान् भनेर। आजसम्म मेरा हरेक इच्छा पुरा गर्ने यिनै बुवा आमा थिए, तर आज
मैले दुःख पाएँ रे, के भन्नुभएको यस्तो? सुख दुःखमा साथ दिने अनि सँगै जिउने मर्ने कसम खाएको अनि देउती बजै साक्षी राखेर जुनी जुनीसम्म सँगै रहने बाचा गरेको के झुठो होला र? त्यसै दिनदेखि हजुरको दुःख मेरो अनि मेरो दुःख हजुरको भइसकेको छ, जुन दिन हजुरकी अर्धाङ्गिनी हुने सौभाग्य मैले पाएँ।
तिमीमा भएको यही चोखो मायाले त मलाई साहस र आँट दिएको छ सुधा। तिम्रो हृदय साँच्ची नै पवित्र र सुन्दर छ।
होइन, हजुरलाई भोक लागेको छैन भने बरु ऊ त्यो पसलमा गएर केही त खानुहोस्।
तिमीलाई पनि त लाग्यो होला। हिँड बरु दुवैजना जाउँ। बल्ल अलि जाँगर आयो। हेर न, हिँड्न पनि नसकेर कस्तो हैरान भयो भने।
रात पनि त पर्नै आँट्यो, के गर्ने होला? लौ न, यतै कतै बस्न पाए पनि हुन्थ्यो।
यस्तो होटेलमा बस्न थाल्यौँ भने त अलिकति भएको पैसा पनि एकै रातमा सकिन्छ। भोलिदेखि सडकको बास हुन्छ फेरि।
अनि के गर्ने त? न यहाँ कोही आफन्त नै छन्, न आफ्नो कुनै।
तिमी चिन्ता नगर न, यहाँ मेरो साथीको घर छ, अङ्कल आन्टी गाउँतिरै बस्नुहुन्छ। यहाँ ऊ मात्र बस्छ। हामी त्यहाँ गयौँ भने एक दुई हप्ता आनन्दले बस्न पाइन्छ।
ए भानु, भानु।
हजुर।
कहाँ गएका थिइस्? एकछिन घरमा बस्ने होइन। क्याम्पसबाट आएपछि त यसो घरको काममा सघाउनु नि, ठ्याम्मै छैन। कहाँ गएका थिइस् लो भन् त?
नोट लिन त्यही पर सीमाकोमा त गएको थिएँ नि, कहाँ डुल्या छु र?
को सीमा हँ? त्यो बिर्खे टम्टाकी छोरी?
हजुर बुबा।
थुक्क कुलङ्गार, त्यत्रो क्याम्पसमा अरू कोही साथी भेटाइनस् है तैँले? हरे शिव शिव, कुन पापको सजाय पाउँदैछु म? किन कसैले पनि आफ्नो कुल घरानको ख्याल गर्दैनन् ह यहाँ? म त दिक्क भइसकेँ।
होइन, के भयो फेरि? किन कराइरहनु भएको छ?
तिम्रो छोरालाई सोध न के भो भनेर।
भानु, ए छोरा, के गरिस् रह तैँले त्यस्तो? भन त, के भो?
के गर्नु र आमा, त्यो सीमाको घरमा नोट लिन गएको थिएँ, बुबा त्यसै कराउनुहुन्छ भने।
कुल घरानको छोरा भएर कुजातसँग सङ्गत गर्नु हुँदैन क्या भानु? तेरो कक्षामा अरू पनि त छन् होला नि, अलिकति इज्जतको पनि त ख्याल गर्नुपर्छ। के भयो? अहिलेसम्म पनि निदाउनु भएको छैन नि? राजुको याद आयो कि के हो?
किन आउँछ याद त्यसको मलाई? हँ भन त त। मेरो अगाडि त्यसको नाम लिने होइन नि, मैले भनिदिएको छु तँलाई।
सानो छोराको चाल यस्तो छ, यसले झन् पानी नचल्नेलाई टिप्छ कि भन्ने डर छ। सुन्नुहोस् न, बरु यसो केटीको कुरा गर्न पाए बेलैमा यसको बिहे गरिदिनुहुन्थ्यो। ढिला गऱ्यौँ भने के भर?
तिमी चिन्ता नगर न, मैले सोचिसकेको छु। मेरो मावलीतिर आजकल भर्खरै वस्तुथरका पुण्यप्रसाद शर्मा आएका छन्। हो, उनको कुल खानदान पनि राम्रो छ। अब त्यहीँ गएर कुरा गर्नु पर्ला। केटी त असाध्यै राम्री छन् भन्छन्, तैपनि बुझ्नु पर्ला।
त्यसो भए ढिला किन गर्ने, बरु कुरा चलाउँदै गरौँ न।
हुन्छ हुन्छ, म कुरा चलाउँछु।
के भो, कुरा पक्का भयो त?
अब हाम्रो जस्तो छोरो पाए किन नदेऊन् त तिनीहरूले? कुरो मिल्यो, बरु बिहेको तयारीतिर लाग्नु पर्यो।
आजदेखि तिमी यस घरकी बुहारी भयौ। अब यस घरको सबै जिम्मा तिमीले लिनुपर्छ है।
हो बुहारी, अब तिमीले यस घरलाई स्वर्गभन्दा पनि सुन्दर बनाउनु पर्छ। कुरा बुझ्यौ न के? बल्ल आनन्द भयो। अर्कोको पनि यसै गरी समयमै बिहा गरिदिएको भए राम्रो हुन्थ्यो। के गर्नु, उस बेला बुद्धि पुगेन।
अब चिन्ता गरेर पनि के नै हुन्छ र? चिन्ताले चितासम्म पुर्याउँछ भन्छन्। भइगयो, छोडिदिनुहोस् यी कुरा।
ल ल,
तपाईँका दाजु भाउजू सधैँ सहरतिरै बस्छन् कि पछि यहाँ पनि आउँछन् हँ?
अब आफ्नो घर नआएर कहाँ जाने, आउलान् नि पछि।
हेर्नुस्, यत्रो सारा काम मैले एक्लै कसरी गर्न सक्छु? आजकल त झन् बुढाबुढी मरे काम छुने होइन। कति कप्टी हुन सकेको होला। अरूको जिउलाई त जिउ नै नभन्ने, मलाई त दिक्क लागिसक्यो।
के गर्ने त अब, आफ्नो काम त गर्नै पर्यो नि।
हेर हेर बुद्धि, तिम्रो मात्र हो र अरू के गर्ने? बुढाबुढीलाई अलग राख्ने, आफ्नो काम गर्ने, खाने।
के भयो तिमीहरूलाई? के अलग गर्ने कुरा गर्दैछौ? हामी दुई बुढाबुढीलाई कति बढी देख्यौ र?
के गरौँ त नछुटिएर? तपाईँहरूको नोकर्नी भएर बसौँ? सुती सुती खान पुग्ने सम्पत्ति दिया छन् माइतीले। अरू जस्तो हिँड्दा हिँड्दै पछि लागेर आएकी होइन म। नोकर चाकर राखेर पनि खान सक्छु, बुझ्नुभयो आमा?
किन यसरी रिसाउनु पर्यो हँ? माइतीको दाग लाउनु पर्दैन। किन त्यसै कराइरहन्छौ? तिमीलाई कसले नोकर्नी हौ भन्या छ र? सधैँ न्यु खोज्या छ, कचकच गर्या छ।
होइन, लाज लाग्दैन तिमीहरूलाई? साँझ बिहान यसरी झगडा गरिरहन्छौ, के पुगेन र भन त? लक्षणकी बुहारी भित्राएँ भनेको त सुन र पितल चिन्न नसक्नु मेरै नै भुल रहेछ।
ल्याए हुन्छ नि लक्षणकी बुहारी, किन राख्नु पर्यो त सहरा?
भइगयो, हिँड्नुहोस्, यसलाई यहीँ बौलाउन दिनुहोस्।
यति नगर्दासम्म त मलाई खुब दलाउने रे। गरौँला नि सारा काम। कप्टी बुढाबुढी यिनीहरूलाई त यस घरबाट ननिकाल्दासम्म त यिनीहरू यस्तै हुन्।
के भनेको तिमीले यो? यस्तो पनि भन्ने हो? भन्ने कुरामा त केही बाँकी छैन। हुँदा हुँदा घरबाटै निकाल्नेसम्म भइसक्यो।
किन ननिकाल्नु? घोक्र्याएर निकाल्छु।
यी कप्टीहरूलाई घरबाट निकाल्न सकिन भने म पुण्य प्रसादकी छोरी होइन। लज्जा, कति हेप्न सकेको होला, लक्षणै नभएकी रे।
अरे तिमीले त्यसरी निकाल्दा समाजले के भन्ला? दुई बुढाबुढीलाई कति नै ठाउँ चाहिन्छ र? अलग्गै बस्ने भए पनि कोठाहरू बाँडेर बसे त भइगयो नि।
होइन, तिमीलाई स्वास्नी चाहियो कि ती बुढाबुढी? हँ, कि त म बस्छु यो घरमा, कि त तिनीहरू बस्छन्। कसलाई बसाल्छौ तिमी आफै सोच।
ए भाने, यता सुन, तिमीहरू छुट्टिने हो भने साँझ बिहान यो कचकच सुन्नुभन्दा त छुट्टिए हुन्छ। बरु छुट्टिएर कता जाने हो जाओ, यो घर त मेरो हो, म कहाँ छोड्छु र?
यो घरमा बस्ने दिन त गए, अब त यो घर मेरो हो, मेरो। बरु आफ्नो बस्ने ठाउँ आफै खोजे हुन्छ। 21औं शताब्दीका अधिकार सम्पन्न नारी हौँ हामी। अरे कसैले दबाएर दबिनेवाला छैनौँ, बुझ्नुभयो?
ए तिमीलाई थाहा छ तिमी कोसँग कसरी बोल्दैछौ? के यही हो तिम्रो अनुशासन? आफ्नो कर्तव्य नजान्नेले कस्तो अधिकारको कुरा गर्छौ? भइगयो, तिमी नै बस यो घरमा। बुबा आमा हजुरहरू अन्तै बस्नुहोला, मलाई बस्नु छैन यस्तासँग। म गएँ।
ए भाने, कता हिँड्छस्? जाबो स्वास्नीलाई तहलाउन नसक्ने तैँले के गर्न सक्छस्?
म सक्दिनँ कसैलाई तहलाउन, तपाईँ नै तहलाउनुहोस्, तपाईँकी लक्षणकी बुहारीलाई।
बाबु भानु, कहाँ जान लागिस् बा? हामीलाई नछोड बाबु, हामी पनि तँसँगै जान्छौँ, नत्र यस राक्षसनीले हामीलाई मार्छे। जाउँ बुढा।
कहाँ जाने भन्छेस्? यसले जा भन्दैमा जाने हो हामी? यसका बाउका सम्पत्ति भित्र्याएको छ यस घरमा हामीले?
कसको सम्पत्ति भित्र्याएको छ रे? खै खै फेरि सुन्नु त, अघि नै जान भनेको होइन मैले, घोक्र्याएरै निकाल्नु पर्ला जस्तो छ।
कत्रो आश थियो यी छोराहरूमाथि, तर आज सबै खत्तम भयो। छोरो ठुलो होला, बुढेसकालमा सुख देला, बुहारीले माया गर्ने, हाम्रो सेवा गर्ने भनेर कति आश गरियो। त्यही आशले कति दुःख पनि गरियो। तर आज खै के पाइयो खै?
सब थोक पायौँ, दुःख पायौँ, आँसु पायौँ, अपमान अनि तिरस्कार पायौँ। अहिले आएर घरबाटै बिदा पायौँ। यो भन्दा अरू के पाउने? हेर्नुहोस् न, रात पनि पर्नै लाग्यो। यतै कतै बसौँ न, मेरो त गोडा पनि असाध्यै दुखेको छ।
यो नचिनेको ठाउँमा कता गएर बस्ने? बरु अलिक पलतिर गएर कतै पार्टी धर्मशाला भेटिन्छ कि त्यतै गएर बसौँला। बरु यसो गरौँ न, बिस्तारै हिँड्दै जाउँ, हिँड।
कति भाग्यमानी रहेछौँ हामीहरू। यस्तो भाग्य त कसैले भोग्न नपरोस्। हे भगवान।
लौ, अब यसै धर्मशालामा सुत्नुपर्छ। निन्द्रा त खै के लाग्ला र, रात काट्ने बाटो गरौँ।
उठ्नुहोस् न, हेर्नुहोस् त उज्यालो भइसक्यो, बाटोमा मान्छेहरू हिँड्न थालिसके। उठ्नुहोस् न भनेको।
ए हो त, उज्यालो भइसकेछ। हिजोको हिँडाइले त साह्रै थाकिएछ। म त घरकै ओछ्यानमा छु जस्तो लागेको थियो।
ऊ त्यो परबाट आउँदै गरेको को जस्तो छ?
कुन्नी, मलाई त कोही जस्तो लागेन, तिमीलाई को जस्तो लाग्यो?
मैले त राजु जस्तै माने। ऊ हेर्नुहोस् न, राजु नै हो क्यारे।
आमा, बुवा, हजुरहरू यहाँ?
धर्मशालामा बसेर के गर्दै हुनुहुन्छ? कहिले आउनुभएको हो यता? फेरि सामानहरू पनि केही छैन, कपडाहरू पनि मैलो छ। के भयो हजुरहरूलाई?
म भन्न सक्दिनँ बाबु, म भन्न सक्दिनँ। बुवालाई नै सोध सबै कुरा।
के हुन्थ्यो र बाबु, तिम्रो श्राप लाग्यो हामीलाई। हेर, भानुले पनि तिमीले जस्तै गर्ला भन्ने डरले उसको बिहे गरिदियो। राम्रोसँग मिलेर सुखका साथ बस्न पाइएला भनेको त घरबाट पो निकालिदियो हामीलाई। त्यसैले बाबु यहाँ आएर बसेका छौँ।
नरुनुहोस् बुवा, नरुनुहोस् आमा, म छु नि हजुरहरूको छोरा। म दुःख हुन दिन्न हजुरहरूलाई। हिँड्नुहोस्, बरु घरमै जाउँ। तिनीहरूले निकाले के भो त? मेरो घर पनि त हजुरहरूकै घर हो नि। सुधाले पनि हजुरहरूलाई धेरै माया गर्छे। अब झन् सँगै बस्न पाइने भयो। हिँड्नुहोस् बुवा, हिँड्नुहोस् आमा।
सुन्दै हुनुहुन्थ्यो नाटक आडम्बर, लेखिका योगमाया चन्द। यसमा भाग लिने कलाकारहरू पूर्ण थापा, प्रदीप खनाल, लोकमणि सापकोटा, गमला लुइटेल, रत्नावली शर्मा र रिता तिमल्सिना। ध्वनि सम्पादन तथा रेकर्डिस्ट प्रदीप खनाल, निर्देशन लोकमणि सापकोटा।